नमस्कार श्रोता महानुभावहरू, आज पनि हामी उपस्थित भइसकेका छौँ एकोनविंशो अध्याय लिएर, यानि कि हामी आज 19औं अध्याय श्रवण गर्नेछौँ। 19 दिनमा हामी प्रवेश गरिसकेका छौँ। यहाँहरू एकाग्रचित्त भएर विशेष गरेर जगतजननी स्वस्थानी माताको आराधना गर्दै कथा श्रवण गरिरहनु भएको छ भन्ने कुरामा हामी विश्वस्त रहँदै आज पनि हामी ढिला नगरिकन आजको मङ्गलाचरण सुरुवात गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगां। ध्यानावस्थितदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीं वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातलमा भएको कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यलोकको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मणलाई लोभ मोह कति पनि थिएन, कर्मनिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकाले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका दिन बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक श्री सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8 वर्ष बित्यो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म वर दिनेछु। यस्तो गणनायक गणेशको आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरे, अञ्जली बाँधी, हे परमेश्वर, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ, दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाउनुहोस् भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट, सती ब्राह्मणी आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मुख्यान्जी जो देखौला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला, तब तिमी दुई सम्पत्तिले दम्पति भरिदिनेछु, सुखी हौला, तिमीलाई सम्पत्ति अवश्य वरदान दिनेछु, अब घर जाऊ भनेपछि यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धिविनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी त्यसैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने। शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती सुन्यौ, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्दछ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान धर्म गर्दै घर आउने गर्दथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखेर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ भनेपछि सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् त भन्दै अघि झैँ 8-8 दिन मङ्गलबारको मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुहुन्छ, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान माग भनेपछि यस्तो सिद्धिदाता गणनायकको कुरा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान भने छैनन्। हजुरले दिएको सम्पत्तिको कसले रक्षा गरिदेला? अतः सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस् भनेपछि यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछिन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्, तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्याउनेछन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु, तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहलिन्, पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेका छैनौ। यस्तो गणेशको कुराले हर्ष प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे।
पूजा सकेपछि साष्टाङ्ग दण्डवत पनि गरे। अनि गाईले पनि गोब्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरेर दुवै अन्तर्ध्यान भए। अनि त्यो गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलैले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त गोबरदेखि कन्या उत्पन्न भइरहेकी रहेछिन्। हे अगस्त्य मुनि, ती कस्ती कन्या भने ब्रह्माण्ड कालका सूर्यको जस्तो तेज भएकी, यानि कि मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, सुँड जस्तो तिग्रा भएकी, सावित्रीको जस्तो पैतला भएकी यस्ती सुन्दरी कन्यालाई तसलामा झिकेर निदान यत्नपूर्वक गरी पाले। त्यस बालिकालाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबार बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, अब के भन्ने सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक, हे ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालिकालाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका हौँ। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालिकालाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालिकालाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा पनि निकै नै आनन्द प्राप्त भयो। योग्य ब्राह्मणलाई मर्यादापूर्वक डाकेर विधि सीता नामाकरण संस्कार गराएर डाकिएका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन्। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू पनि बिदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् त भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरे, हे शङ्कर भगवान, मर्त्यलोकको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय, हे दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशजीको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या दिनुभयो। हे दयामय, हे प्रभो, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युतः यानि कि पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र, नडराई अमरावती जाऊ, म तिम्रो रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए।
देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नका निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप धारण गर्दै शिवभट्ट ब्राह्मणका घरमा गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख भनेर भिक्षा दिने कोही पनि छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षाली भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप धारण गरेका महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यत्तिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबा महतारीले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप धारण गरेका महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना तरहको दुःख परोस्। यति चार थोक तँलाई श्राप दिए भनेर त्यो भिक्षा नली बाहिर आएर भिक्षुक रूप धारण गरेका शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट। नारायण हरे हरि। जय बोले श्री स्वस्थानी परमेश्वरी को जय, बोले श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को। श्रोता महानुभावहरू, हातमा फूल अक्षता र चन्दन लिएर पुष्पाञ्जली श्रवण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या शुभ्रपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।